राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व गराउन प्रधानमन्त्रीको सक्रियता। माओवादी पार्टीको नाम इतिहास बन्दै माओवादीले पार्टीको नाम र सिद्धान्त फेर्ने, माओवाद परित्याग गर्ने तयारी। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरा विरुद्ध 8 करोड 58 लाख बिगो माग दाबीसहित मुद्दा। महराले चिनिया नागरिकसँग मिलोमतमा संगठित सुनचोरी पैठारी गरेको अभियोग। माओवादी निकट जेनजीको संगठन 40 जिल्लामा विस्तार, 5 वर्ष प्रचण्डको विकल्प नखोज्ने। विपिन जोशीको मृत्यु भएको पुष्टि, पहिलो चरणमा 1904 जनाको शव हस्तान्तरण गरिँदै। सुशीला कार्कीको सरकार ढल्न लागेको दुर्गा प्रसाईको दावी, सरकार डलरमा चलेको आरोप। सरकारी बैठकमा पुगेपछि सुदन गुरुङको पुनः विरोध। भदौ 24 गते सरकारी र निजी संरचनामा भएका आगजनी, केमिकल प्रयोग भएको हुन सक्ने अनुमान। सम्मानजनक तलब र जोखिम भत्ताको माग गर्दै पोखराका अस्पतालका नर्सहरू आन्दोलित। ओली, लेखक र बालेनलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन नेवी संघको माग। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 जना अनुसन्धानकर्तालाई संयुक्त रूपमा प्रदान। गाजा सम्झौताका लागि ट्रम्पद्वारा अरब देश र मुस्लिम नेताहरूको प्रशंसा लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व गराउन प्रधानमन्त्री सक्रियता सम्बन्धी समाचारको प्रसङ्गबाट। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाका सदस्यको पदावधि 6 वर्षको हुन्छ, जसका कारण प्रत्येक 2 वर्षमा एक तिहाई सदस्यको पदावधि सकिनेछ। सोही अनुसार आगामी फागुन 20 गते राष्ट्रिय सभाको एक तिहाई सदस्यको पदावधि सकिँदैछ। रिक्त पदपूर्तिका लागि माघ दोस्रो साताभित्र निर्वाचन गराइसक्नुपर्नेछ, जसका कारण निर्वाचन आयोगले निर्वाचनको तयारी समेत थालेको छ। निर्वाचन आयोगले माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन गर्ने गरी तयारी थालेको हो। यता निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनको तयारी थालिरहँदा प्रधानमन्त्री सुशीला कार्की पनि राष्ट्रिय सभामा जेनजी पुस्ताबाट प्रतिनिधित्व गराउने गरी सक्रिय भएकी छन्। यस विषयमा प्रधानमन्त्री कार्कीले राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल र निर्वाचन आयुक्तसँग छलफल गरेकै छन्। आगामी फागुनबाट राष्ट्रिय सभा सदस्यबाटै पदमुक्त हुन लागेका अध्यक्ष दाहालसँग प्रधानमन्त्री कार्कीले सभामा कसरी जेनजीलाई सहभागी गराउन सकिन्छ भनेर जिज्ञासा राखेकी छन्। जवाफमा अध्यक्ष दाहालले राजनीतिक सहमतिको आधारमा अघि बढ्दा उपयुक्त हुने सुझाव दिएका छन्। यही विषयमा निर्वाचन आयोगका आयुक्तसँग पनि उनले छलफल गरेकी छिन्। राष्ट्रिय सभा सदस्य बन्न 35 वर्ष उमेर नागरिकको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। जेनजी आन्दोलनको भोलिपल्ट भदौ 24 गते काठमाडौँ उपत्यका सहित देशका विभिन्न शहरमा रहेका महत्त्वपूर्ण भवनमा श्रृङ्खलाबद्ध रूपमा आगजनी भए। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत सहित प्रहरीका अधिकांश कार्यालय, सरकारी कार्यालय, निजी तथा व्यापारिक भवनमा ठूलो आगजनी भयो। यसरी आगजनी गरिएका सबैजसो भवनहरू केही घण्टाभित्रै वारवार्ती बलेका थिए। ती महत्त्वपूर्ण सरकारी र निजी भवनहरूमा योजनाबद्ध रूपमा आगजनी गरिएको आशंका छ। हालै अमेरिकी अखबार न्युयोर्क टाइम्सले लेखेको समाचारमा पनि योजनाबद्ध रूपमा र आगो चाँडै सल्कने रसायन प्रयोग गरिएको हुन सक्ने उल्लेख छ। तपाईँलाई के लाग्छ, के केमिकल प्रयोग भएको थियो होला? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामी नेपाल नामक गैर सरकारी संस्थाका एनजिओको संस्थापक सुदन गुरुङ पछिल्ला केही दिन यता सरकारी बैठकहरूमा सक्रिय उपस्थितिका कारण विवादमा छन्। विपद जोखिम न्यूनीकरण प्राधिकरणको बैठकमा डाटा माग्दै कर्मचारीलाई निर्देशन दिएपछि आलोचनाको सामना गरेका उनी उखु किसान आन्दोलनको बैठकमा समेत देखिएपछि चर्को विरोध भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा उखु किसान र सरकारबीचको वार्तामा सुदनको अनपेक्षित उपस्थितिले कर्मचारी र सरकारवालाबीच शङ्का पैदा भएको बताएका छन्। मन्त्री बन्दन परियार मन्त्रालयका उच्च अधिकारीहरू उपस्थित रहेको उक्त बैठकमा सुदनले मन्त्रालयको बजेट लगायत विविध विषयबारे सोधपुछ गरेका थिए। उनी न किसान न सरकारी कर्मचारी, त्यसैले उनको उपस्थिति स्वाभाविक नरहेको भन्दै पूर्व प्रशासकहरू र सर्वसाधारणले तीव्र आलोचना गरेका छन्। नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकता गर्ने सहमति बनेको छ। दुई पार्टीबीच भएको वार्तामा नयाँ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी समाजवादी केन्द्र राख्ने प्रस्तावमा सहमति भएको हो। दुवै पक्षले समाजवादी मोडलमा आधारित नयाँ कम्युनिस्ट पार्टी संगठन र गठन गर्ने तयारी थालेका छन्। वार्ता समितिका अनुसार नयाँ पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ भने संगठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता र दीर्घकालीन लक्ष्य वैज्ञानिक समाजवाद रहनेछ। माओवादी यससँगै माओवाद सिद्धान्त औपचारिक रूपमा परित्याग गर्ने तयारी गरेको छ। नयाँ पार्टीको चुनाव चिन्ह कम्युनिस्ट प्रतीक झल्कने बनाउने सहमति समेत भएको छ। नेकपा माओवादी केन्द्र निकट जेनजीहरूले जेनजेड रेड फोर्स गठन गरेका छन्। शनिबार अखिल क्रान्तिकारी केन्द्रीय सदस्य स्मृति तिमिल्सिनाको संयोजकत्वमा गठन भएको रेड फोर्स 4 दिनमै 40 जिल्लामा विस्तार भइसकेको छ। संयोजक तिमिल्सिनाले भनिन्, शनिबार गठन भएको फोर्सको प्रभाव देशैभर नै परिसकेको छ। 4 दिनमा 40वटा जिल्लामा संयोजक तोक्ने काम भइसकेको छ। बाँकी जिल्लामा पनि छिट्टै गठन गर्छौं। यो अभियान उनले नै सुरुवात गरेकी हुन्, जसको संयोजक पनि आफै छिन्। तिमिल्सिनाले भनिन्, अरू कसैले आँट गर्न सकेनन्, मैले नै यो अभियान सुरु गरेँ। अहिले यो अभियानमा हजारौं जेनजी जोडिएका छन्। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा विरुद्ध सुन तस्करी र सङ्गठित अपराध सम्बन्धी मुद्दा दायर भइसकेको छ। 2079 साल पुस 10 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको भेप इलेक्ट्रिक सिगरेट भित्र लुकाइएको 9 किलोग्राम सुनसँग प्रत्यक्ष सम्बन्धित रहेको आरोपमा सोमबार उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। यस सुनको तत्कालीन बजार मूल्य 8,55,28,000 रुपियाँ रहेको थियो। दायर हुँदा अनुसार महराले आफ्नो उच्च राजनीतिक पद र प्रभावको दुरुपयोग गर्दै चिनिया नागरिक दावाजिन वाङसँगको मिलोमतोमा सङ्गठित रूपमा सुनको तस्करी गरेको पाइएको छ। विद्युतीय चुरोट भेपमा सुन लुकाएर तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति एवं माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङ र उनका छोरा विरुद्ध पनि प्रहरीले अनुसन्धान अघि बढाएको छ। यही प्रकरणमा पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई प्रहरीले आइतबार पक्राउ गरिसकेको छ। उनीमाथि चिनिया सङ्गठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप अनुसन्धान भइरहेको छ। सुन तस्करी प्रकरणमा रोल्पाको रासिङ घर भएका पूर्व उपराष्ट्रपति पुन पनि विवादमा मुछिएकाले उनीमाथि पनि अनुसन्धान अघि बढाइएको नेपाल प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएका छन्। अन्ततः नेपाली युवक विपिन जोशीको गाजास्थित हमास समूहको कब्जामै रहँदा ज्यान गएको पुष्टि भएको छ। इजरायली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल एफी डिफ्रेनले सोमबार अपराह्न विपिनसहित 4 जनाको शव हमासले फिर्ता गर्ने जानकारी दिएको पुष्टि गरेका छन्। हमासले सोमबार साँझ 4 जना मृत बन्धकका शवहरू फिर्ता गर्न लागेको खबर आइडिएफका प्रवक्ता डिफ्रेनलाई उद्धृत गर्दै प्रकाशित गरिएको छ। हमासले ती 4 जना बन्धकको नाम सार्वजनिक गरेको सूचीमा विपिन पनि छन्। उनीसँगै गाई इलोज, इस्वी सराबी र ड्यानियल पेरेट्जको शव हमासले अन्तर्राष्ट्रिय रेडक्रस मार्फत इजरायललाई हस्तान्तरण गरेको हो। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी देवेन्द्र सुवेदी आफ्नै विवादास्पद अभिव्यक्तिका कारण चर्चाको केन्द्रमा आएका छन्। उनले नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि जेनजी आन्दोलनको बेला घर जल्नु अघि 2 ट्रक पैसा सुरक्षित तवरले अन्यत्र सारिएको दावी गरेपछि राजनीतिक तापक्रम तीव्र भएको छ। एक टेलिभिजन अन्तर्वार्तामा सुवेदीले भनेका थिए, प्रचण्डको घरबाट 2 ट्रक पैसा निकालिएको छ, यो इन्टेलिजेन्सको सूचना हो। उनले भनेका शब्दहरूले सार्वजनिक वृत्तमा तरङ्ग ल्याएको छ। माओवादी नेताहरूले भने सुवेदीको भनाइलाई आधारहीन, प्रतिशोध प्रेरित र व्यक्तिगत ऋषिबाट प्रेरित भन्दै खारेज गरेका छन्। माओवादी नेताहरूका अनुसार सुवेदीको अभिव्यक्ति उनीभित्रको पुरानो इगोको परिणाम रहेको बताएको छ। नेपाली काङ्ग्रेस सम्बन्ध विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले जेनजी आन्दोलनका क्रममा भएको मानवीय क्षतिका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानको दायरामा ल्याउन माग गरेको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले जेनजी आन्दोलनका क्रममा भएका घटनामा उच्च तहका निर्णयकर्ताको जिम्मेवार छुट्न नहुने बताए। उनले भने भदौ 23 गतेकै दिन ठूलो मानवीय क्षति भएको थियो, त्यसको राजनीतिक जिम्मेवार तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकले लिनुपर्छ। अध्यक्ष शेर्पाले काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि पनि सिंहदरबारमा भएको आगजन र तोडफोड घटनाको अनुसन्धान गर्न सरकारलाई आग्रह गरेका छन्। व्यवसायी तथा राष्ट्रपति अभियन्ता दुर्गा प्रसाईले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अब धेरै नटिक्ने दावी गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रसाईले वर्तमान सरकार विदेशी स्वार्थको निर्देशनमा चलेको र जनताको भावना विपरीत बनेकाले यसको आयु अब छोटो रहेको बताएका हुन्। उनले अन्तरिम सरकारलाई डलरको भरमा टिकेको सत्ता भन्दै तीव्र आलोचना गरे। प्रसाईका अनुसार सुशीला कार्की नेतृत्वको सरकारले जनताको विश्वास जित्न असफल भएको र आन्दोलनलाई रोक्न नसक्ने अवस्था आएको छ। यो सरकार ढल्न अब समय मात्र बाँकी छ। उनले भने आन्दोलनको लहर उठिसकेको छ, अब कसैले रोक्न सक्दैन। राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृतिको संरक्षणका लागि चलिरहेको नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाईले देशमा राष्ट्र संस्थाको आवश्यकता पुनः देखेको बताए। उनले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि जस्तोसुकै मूल्य चुकाउन तयार रहेको पनि उल्लेख गरेका छन्। गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्री बिन्दु थापाको छोरा सौगात थापाले सरकारले बाबुको सुरक्षाका लागि खटाएको प्रहरीको दुरुपयोग गरेका छन्। थापाले असोज 25 गते पोखरा 6 को लेकसाइडमा खरेमा रहेको क्याफे अरेबियामा बाबुले मन्त्रीको रूपमा पाएको पिएसओ लिएर गएको खुलेको छ। घटनाबारे जानकार स्रोतका अनुसार उनी क्याफेमा गएर भदौ 24 गतेका दिन आफ्नो घर जलेको बारेमा आलोचना गरेको भन्दै एक व्यक्तिलाई धम्काउन गएका थिए। धम्काउन जाँदा उनीसँगै प्रहरीबाट बाबुले सुरक्षामा खटाएको पिएसओ विवेक कार्कीलाई सँगै लिएर गएका थिए। सौगात कालो सिसा भएको गाडीमा 3 जनासहित गएका थिए। क्याफे अगाडि गाडी रोकेपछि उनले भदौ 24 घर जलेको बारे किन मलाई दोष दिएको भन्दै विवाद सुरु गरेका थिए। पोखराको मणिपाल शिक्षण अस्पताल र जीएमसी अस्पतालका नर्सहरू सम्मानजनक तलब सुविधाको माग राख्दै चरणबद्ध आन्दोलन जारी राखेका छन्। सरकारी मापदण्डभन्दा कम तलब भत्ता, जोखिम भत्ता नपाएको तथा अपमानजनक व्यवहार भोग्नु परेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। मणिपाल शिक्षण अस्पतालमा काम गर्ने नर्सहरूले तलब 15 देखि 20 हजार रुपियाँ मात्रै तलब भत्ता पाउने गरेका छन्, जुन सरकारी मापदण्डभन्दा निकै कम हो। अतिरिक्त समयको भत्ता र अन्य सुविधा समेत नपाएको उनीहरूको गुनासो छ। विगत 2 हप्तादेखि आन्दोलन नर्सहरू हामी नर्स हौँ, मेसिन होइनौँ, 15,000मा गुजारा चल्दैन लगायतका नारा लेखेको प्लेकार्डसहित आन्दोलनमा उत्रिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 जना अनुसन्धानकर्तालाई प्रदान गर्ने भएको छ। नोबेल पुरस्कार समितिले नवप्रजनबाट उत्प्रेरित आर्थिक वृद्धिको व्याख्या गर्ने जोएल माकर, फिलिप एगिन र पिटर हाइवेटलाई संयुक्त रूपमा पुरस्कृत गर्ने निर्णय गरेको हो। पुरस्कारको एक भाग प्राविधिक उन्नति मार्फत हुने दीर्घकालीन वृद्धिका आधारभूत पक्ष पहिचान गर्न माकरले तथा बाँकी भाग सृजनात्मक विनाश मार्फत दीर्घकालीन वृद्धिको सिद्धान्त प्रतिपादन गर्ने एगियन र हाइविटले पाउने समितिले जनाएको छ। माकर अमेरिकाको नर्थ वेस्टर्न विश्वविद्यालयसँग सम्बद्ध छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा सम्झौताका लागि अरब देश र मुस्लिम नेताहरूको प्रशंसा गरेका छन्। इजरायली संसद नेस्टमा सम्बोधनका क्रममा ट्रम्पले अरब देश र मुस्लिम नेताहरूले बन्धकहरूलाई रिहा गर्न हमासलाई दबाब दिन एकजुट भएको भन्दै प्रशंसा गरेको सञ्चार संस्था रोइटर्सले जनाएको छ। सम्बोधनकै क्रममा राष्ट्रपति ट्रम्पले बन्दीहरूको घर फिर्तीलाई नयाँ मध्यपूर्वको ऐतिहासिक बिहानीका रूपमा उल्लेख गरेको खबरमा उल्लेख छ। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले युद्ध अन्त्य गर्न साहस देखाएको भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको प्रशंसा गरेका छन्।